साम्पाङले 22 जना चाहिँ नि तपाईँको कर्मचारीहरू है लगायो, नातागोता पर्ने अनि आफ्नो कार्यकर्ताहरू लगायो भनेर चाहिँ आइराखेको रहेछ। म सबैजनालाई भन्न चाहन्छु, अब ती 22 जनामा 22 जना मेरा कार्य के अरे नातागोता थिए, कार्यकर्ता के थिए त, त्यो प्रमाणित गर्नु होला। कार्यकर्ता हुँदैन हर्क साम्पाङको। श्रमदान अभियन्ता हर्क साम्पाङ श्रमदान चलाउँछ, श्रमदाताहरू थुप्रै। त्यस्ता श्रमदाताहरू जसले मलाई वर्षौँसम्म बिरुवा रोप्न सघाए, गोड्न सघाए, त्यस्ता श्रमदाताहरूलाई मैले होइन त्यहाँनिर चाहिँ तपाईँको श्रम संस्कृति क्षेत्र जहाँ चाहिँ पहिला त्यो जलाधार क्षेत्रमा चाहिँ होइन एउटा तपाईँको चाहिँ यत्रो है बिरुवा हुने बित्तिकै काटिन्थ्यो, काटेर चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि 15 दिनसम्म सुक्न दिने, 15-20 दिन, त्यसपछि कटमेरो भयो भनेर दाउरा ओसार्ने गर्थे। त्यसरी सयौँको सङ्ख्यामा होइन भारीका भारी दाउराहरू ओसारिन्थे। ती दाउराहरूलाई सबै रोक्न लगाएर होइन त्यहाँनिर चाहिँ तपाईँको हराभरा विशेष गरी फलफुलको आँप, लिची, अभोकाडो, कटार लगायतका बिरुवाहरू लाखौँको सङ्ख्यामा है, लाखौँको सङ्ख्यामा चाहिँ नि मैले रोप्न लगाएको छु। र ती रोप्न लगाएको बिरुवाहरू जति पनि छ हाम्रो चाहिँ नि वृक्षारोपण अभियानमा रोपियो भनौँ न, त्यसलाई चाहिँ संरक्षण गर्नका लागि मैले कर्मचारीहरू राखेको हो। ती कर्मचारीहरू अरूहरूले राखे जस्तो तपाईँको चाहिँ अफिसमा बस्ने यसो होइन हावा खाँदै बस्ने टाइपको मान्छेहरू होइनन्। पक्का श्रम गर्ने, कुरो घारीमा होइन तपाईँको चाहिँ पानी झरीमा पुरै काम गर्ने मान्छेहरू त्यस्तो खालको राखिएको हो। र जलाधार क्षेत्र संरक्षणका लागि बिरुवाहरू हेर्नका लागि त्यहाँनिर ए बाख्रा चराउने, गाई चराउने यस्तो हो नि त, पहिला बिजोक हो क्या। त्यस्तो ठाउँमा संरक्षण गर्नका लागि त्यति ठुलो एरिया छ त्यो जलाधार क्षेत्र झन् भनेको जम्मा झन्डै झन्डै अब 300 बिघा यस्तै 300-400 कति बिघा भन्ने कुरा आएको छ होइन। त्यो सीमाङ्कन गर्नुपर्ने विभिन्न कारणले गर्दाखेरि त्यो समस्या पनि भइरहेछ। त्यस्ता ठाउँहरूमा चाहिँ नि जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ समस्याहरू थिए त्यस्ता ठाउँमा मैले चाहिँ बिरुवाहरू रोप्न लगाएको हो। त्यो बिरुवाहरू रोप्न लगाएको, रोपेको बिरुवालाई संरक्षण गर्नलाई सानोदेखि ठुलो अब चाहिँ होइन गोड्नु पर्यो, बर्खामा झार उम्रिन्छ, झार काट्नु पर्यो, हिउँदमा तपाईँको चाहिँ नि खडेरी जान्छ, त्यसमा चाहिँ पानी लगाउनु पर्यो, यावत कामहरूको लागि मैले चाहिँ खटाएको मान्छेहरू हुन्। त्यो श्रम संस्कृति पार्क तपाईँहरूले हेर्नुहुन्छ जहाँ त्यो आरा धरानसम्म जानुहुन्छ त्यति मात्रै होइन। त्यो श्रम संस्कृति पार्कमा एसटिएस रक गार्डनपट्टि कुम्भकर्ण क्षेत्र हो, त्यो माथि त्यो तपाईँको निशाने माथि उसम्मै झन्डै झन्डै चाहिँ तपाईँको होइन त्यो के अरे बेसारहरू रोपेर छन्, त्यतातिर पनि हामीले चाहिँ फलफुलका बिरुवाहरू रोपेका छौँ। त्यो साइड कुम्भकर्ण क्षेत्र भयो। त्यसको तपाईँको अहिले आरा धरान यो चाहिँ जति पनि मेन मान्छेहरू एट्र्याक्सन जुन छ होइन, त्यो के अरे तपाईँको चाहिँ यता यो गोर्खा चौतारी लगायतका ठाउँहरू बनेको, ती ठाउँहरू बनेको ठाउँ चाहिँ अन्नपूर्ण हो है। त्योभन्दा माथि माछापुच्छ्रे भन्ने क्षेत्र छ, त्योभन्दा माथि कञ्चनजङ्घा, त्योभन्दा पारिपट्टि मकालु, त्योभन्दा माथि धौलागिरी, त्योभन्दा पर पौरा, यस्ता ठाउँहरू त ती बिरुवा विरोधीहरू कहिले गएकै छैन। त्यो विरोधीहरूलाई म भन्छु, तपाईँहरूले हामीले रोपेको चाहिँ नि होइन, तपाईँहरू पनि भन्नु मन लाग्दैन, तिमीहरूले हामीले रोपेको बिरुवा गन्नलाई मात्रै पनि 2 वर्ष लाग्छ है, 2 वर्ष चाहिँ ठ्याक्कै लाग्छ तिमीहरूलाई। हामीले बिरुवा कहाँ कहाँ रोपेका छौँ, कुन कुन प्रजातिका रोपेका छौँ, यी कुराहरू तपाईँहरूलाई होइन गनेर गन्नलाई मात्रै, यकिन गर्नलाई मात्रै 2 वर्ष चाहिँ लाग्छ। त्यति धेरै बिरुवाहरू रोपेका छौँ र ती बिरुवाहरूको चाहिँ हेरचाहको लागि होइन अझै पुगेको छैन, थुप्रै त्यहाँ त तपाईँको चाहिँ अझै थुप्रै मान्छेहरू चाहिएको छ। मैले जे होस् 22 जना मान्छेहरू विभिन्न तपाईँको कुराका लागि होइन तपाईँको चाहिँ त्यहाँ राखिएको छ। कोही पार्कमा काम गर्नेदेखि लिएर हरेक कुरा त्यो माथि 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 सङ्कल्प क्षेत्र, अब यो त उनीहरूलाई अब सपनामा पनि थाहा छैन नि होइन, सङ्कल्प क्षेत्र, विश्वास क्षेत्र, घमाइलो क्षेत्र है, यी क्षेत्रहरू भन्ने त कुन कुन हो भन्ने के थाहा छ। माथि भेटातिर पनि रोपेका छौँ बिरुवा, ती सारा बिरुवा हेर्नको लागि मान्छे चाहिन्छ, त्यो पार्क मेन्टेन गर्नको लागि मान्छे चाहिन्छ। लाटाहरूले के भनेछ भन्दाखेरि चाहिँ हर्क साम्पाङले कर्मचारी राख्यो होइन। मैले त भन्ने भनेदेखि तपाईँको 22 जना मात्रै होइन, 22 लाख मान्छे, 2 करोड 3 करोड नेपालीलाई नै म के अरे काम दिउँ भन्नेमा छु है, काम दिउँ भन्नेमा छु म त, त्यस्तो खालको मान्छे हो। त्यसले गर्दाखेरि यसको ठुलो कुरा तपाईँहरूले चाहिँ नगर्नुहोस्। ती मान्छेहरूले बसेर अरूले जस्तो तपाईँको चाहिँ त्यो होइन अफिसमा यसो काम न काज यसो एउटा फाइल यताउता सार्ने होइन, पुरा तपाईँको त्यो झाडीसँग कुरोघारीसँग है घाम पानीसँग जुत्ने मान्छेहरू हुन् ती, जसले गर्दाखेरि पानी आइराखेको छ, जसले गर्दाखेरि तपाईँको जलाधार संरक्षित छ। आज हिजो सयौँको सङ्ख्यामा तपाईँको चाहिँ भारीका भारी जङ्गल फाँडनी हुने त्यो जङ्गल तपाईँको संरक्षित भएको छ। जङ्गल संरक्षण हुनु भनेको जलाधार संरक्षण हुनु, जलाधार संरक्षण हुनु भनेको पानीको मुहान संरक्षण हुनु, पानीको मुहान सफा हुनु भनेको स्वच्छ पानी आउनु हो, स्वास्थ्यमा तपाईँको चाहिँ नि होइन एउटा राम्रो तपाईँको चाहिँ नि सुधार हुनु हो, स्वच्छ पानी पिउन पाउँदा। यस्ता कुराहरू बुझ्नु चाहिँ छैन, हावामा त्यतिकै भनेको छ। यो विरोधीहरू को रहेछ हौ यस्तो यार, हट। तपाईँहरू जस्ता मान्छेहरूलाई चाहिँ होइन यो पृथ्वीले पनि धन्न धानेको छ, पृथ्वीको भारहरू के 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 भनेर छ, यस्तो गीत सित चल्दैन होइन।
गीत भनेको के हो भन्ने त हामीसँग हुन्छ, पक्का गीत चाहिँ हामीसँग हुन्छ है। सो नभन्नु होला त्यस्तो भन्ने मान्छे, त्यो विरोध गर्ने मान्छे के अरे कोही हुनुहुन्छ भने आउनुहोस् यहाँ, म तपाईँलाई मेरै सेक्युरिटी राख्छु यहाँ है, मेरो सेक्युरिटी राख्छु, मेरै तपाईँको चाहिँ नि फाइलहरू बोकिने राख्छु दुई चारजना, त्यस्तो काम चाहिन्छ भने आउनु। अर्कालाई चाहिँ नि जे पाए त्यही भनेर उडाएको छ यार, नहुने कुरा के अरे नगर्नु क्या धेरै। हर्क साम्पाङको के हो भने दुनियाँलाई थाहा छ त, सानोतिनो विरोध गर्न सकिन्छ कि कतै भनेर निकालेको होला, केही हुनेवाला छैन यस्तो है। मैले भने नि, म त 3 करोड नेपालीलाई आफन्त सम्झन्छु, 3 करोड नेपाली मेरो आफ्नो दाजुभाइ हुन्, 3 करोड नेपालीले नै काम दिन्छु म एक दिन यो देशमा। के सोचेको नि, नचल्ने गीत नगाउनु है। यति भन्दाखेरि पुग्छ कि पुगेन भने फेरि अर्को फेरि क्लिप पनि आइहाल्छ मेरो।